कति साह्रो मलाई झोक्याउनु भएको, कति साह्रो जिस्काउनु भएको। ल तपाईँले ओपन गर्नु त आज।
मैले के ओपन गर्नु?
हाम्रो लु स्वागत गर्नु त हाम्रो वाइटी फ्यामिलीलाई।
तपाईँहरूलाई यहाँ स्वागत छ। हेरेर सब्सक्राइब बढाइदिनु होला।
आया हो, त्यति
बढाइदिनु होला। अनि त्यसपछि के गरिदिनु होला?
बोल्नु त तपाईँलाई नि आउँदैन, मलाई नजिस्काउनु त नत्र।
बेल आइकन थिचिदिनु होला।
ए ल ठिक छ, ठिक ठिक ठिक।
बेल आइकन थिचेपछि टिङ्रिङ्ग आउँछ युट्युबमा
नोटिफिकेसन होइन,
नोटिफिकेसन।
त्यसपछि श्रद्धा लिम्बूको भिडियोहरू देख्नुहुनेछ तपाईँहरूले। आया कति हाँस। हेलो सेवारो, नमस्ते अनि welcome back to our YouTube channel. अनि I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ हामी पनि सन्चै छौँ धेरै धेरै। त्यही भएर बाहिर के भन्छ अब नयाँ घरको लागि चाहिँ पर्दाहरू अनि बेडहरू हेर्न जान लागिरहेको छौँ।
आज त सबै
हामी चाहिँ अनलाइनबाट गर्दा नि हुन्थ्यो होला, तर उतै गएर हेरौँ न त कस्तो छ, चित्त बुझ्यो भने चाहिँ ल्याइहाल्नु पऱ्यो भनेर चाहिँ अनि अर्डर गरिराख्नु पऱ्यो भनेर हामी यहाँबाट चाहिँ बुढाबुढी जाने निस्किने। अनि उता नानी चाहिँ स्कुलमा छन् अनि ऊ चाहिँ स्कुलबाट उता उतै आउँछन् है आज। त्यही छ आजको हाम्रो प्लान। आज हाम्रो दिउँसोभरि लाग्नेछ त्यहाँ। सायद हामी उता इकियातिर पनि जाने प्लान छ। अनि इकियातिर गयो भने चाहिँ हाम्रो भिडियो लामो हुनसक्छ होइन। म चाहिँ सुरुमै भन्छु कि हाम्रो भिडियो 1 एन्ड 2 पार्टसम्म नै हुन्छ है, किनभने लामो भिडियो हेर्नु त सबैजनालाई अल्छी लाग्छ नि त। त्यो भएको हुनाले गर्दा चाहिँ। अनि ल आज पनि एकदम चिसो छ क्या, पानी परिरहेछ हल्का हल्का। अनि तातो तातो ज्याकेट लाएर चाहिँ अब निस्किने हो। अनि तपाईँ पनि रेडी हुनुभयो नि है?
तपाईँ पनि रेडी, म पनि रेडी, सबै रेडी हो।
ल एकछिन यसो गर्नु त, म यहाँ ऊ जुत्ता लाउनु पऱ्यो, जुत्तै लगाएको छैन। ओ पुल्यो
यहाँ पछाडि सुपर ग्लु लगाएर भित्र टाँसा।
यहाँ एकछिन समाउनु के भनिदिँदै गर्नु न हाम्रो वाइटी फ्यामिलीलाई। ल मैले के यस्तो भनिदिनु न, कस्तो हुँदैछ त मेरो, कस्तो लाग्दैछ त तपाईँलाई मैले वाइटी खोल्दा? अहिले त साथीहरू पनि 1800 जति हुनु भइसक्यो।
मलाई त विरक्त
ए खुसी लागेको छैन नि तपाईँलाई? भनिदिनु न,
साह्रै विरक्त लागेर आउँछ भनेर भन्थ्यो उसले।
खुसी लागेको छ भन्नु चाहिँ को त विरक्त लाग्नु हौ।
एउटोले
ल अब चाहिँ हामी यहाँबाट निस्केको रुमबाट, अनि छोरीलाई चाहिँ परै भेट्नेछौँ हामी है। ल अब बाटोमा कस्तो के हुन्छ तपाईँहरूलाई हामी देखाउँदै जानेछौँ।
के को चिठी हो?
ल स्टे ट्युन। अब चाहिँ हामी निस्केको के साह्रो टर्केको हो।
अब निस्केको त्यहाँबाट फेरि यहाँ खुट्टा चलाउँदैछु, यो फुड्किनामा हिँड्दैछु।
लास्टै चिसो छ है, चिसो चाहिँ एकदम चिसो छ।
अनि यो कर
यता यो के भयो, यो रातो के मार्केटको?
सुपर मार्केट
तर के हो यहाँ त पुरै होइन खाली खाली छ त, नयाँ नयाँ छ त हौ। बा
यता पर्दा
यहाँ होइन, यहाँ त भाँडाको हो, भाँडाकुँडाको यो। अनि यो टेबल के भन्छ यसलाई,
त्यहाँ
टेबलमा राख्ने। मैले यहीँबाट किन्छु क्या सधैँ। अनि यहाँ चाहिँ सस्तो सस्तो पसलहरू पनि छ, रेस्टुरेन्टहरू छ।
यहाँदेखि उता त अब को सुपर मार्केट हो जाने,
अलि यहाँदेखि अलिक परतिर बिचमा होइन, पुरै होइन।
म त को सुपर मार्केट हो त्यहाँ
अनि यहाँ बिचको कहाँमा त त्यो पर्दाहरू के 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 भएको थियो के पापा थियो हो। एकचोटि यहाँदेखि उता पुल छ र होइन
सुपर मार्केटको उस छ।
छ के हो, यहाँ बजार छ त। मै कन्फ्युज बनाइदिनु भयो सानो रे। यस्तो यस्तो छ यहाँ चाहिँ सस्तो सस्तो पाउँछ।
यहाँ त पसल
ऊ पर एउटा पसल थियो, फोटो स्टुडियोहरू यहाँ पनि छ त, ठुलो पसल छ यहाँ।
ए, यो त नयाँ खोलेको रहेछ यो।
यो खोलेको त धेरै भयो नि, वर्षभन्दा ओभर भइसक्यो।
म त यो त्यसको याद गराइदिन्छु।
अनि पर्दा कार्पेट उयो भनेको मैले चाहिँ। यहाँ त टेलर्स पनि रहेछ। ऊ त्यो क्या, उयो पसल।
ए, सोफा।
यस्तो छ है। यो चाहिँ इताकेस्कुसमा रहेको हो।
अनि यहाँ त अर्कै बनायो अन्त यहाँ त।
के?
यहाँ त कसरी गर्छु म?
वा, उयो बेडहरू कस्तो राम्रो बेड।
यो त राम्रो छ, तर महँगो छ।
2000
250।
2250 रहेछ है यो बेडलाई। यहाँ हेर्नु त, हामीले हेरेको जस्तो ड्र ऊ सहित भएको होइन र? होइन, यो त मुनि ड्रवरहरू भएको कि क्या? मुनि ड्रवर। मलाई यो मन पर्यो होइन एउटा, नि ऊ त्यो पिङ्क कलरको मन पर्यो। दामी छ है यो बेड।
म त लास्टै महँगो।
हेर्नु त पर्पल।
हो?
दामी। अनि तपाईँहरू चाहिँ टक्क यहाँ आउनुभयो भने चाहिँ एकदम क्वालिटीको राम्रो राम्रो सामानहरू देख्न पाउनुहुनेछ। अनि यहाँ छ है यो पसलको नाम चाहिँ यहाँ देख्न सक्नुहुन्छ। अनि हामी टक्क यहाँबाट भित्र जान्छौँ। यस्तो दामी दामी छ। यो चाहिँ ठुलो के भन्छ, ठुलो घर हुनेलाई चाहिँ एकदम राम्रो है यो सोफा चाहिँ, अति राम्रो छ, अति राम्रो सबै। अनि कलरहरू पनि अभाइलेबल छ यहाँनिरमा, कस्तो कस्तो कलर लिनुहुन्छ तपाईँहरूले होइन। अनि यहाँ चाहिँ डाइनिङ टेबल दामी छ, दामी यस्तो छ। अनि यो सब ल्यादरहरू, ल्यादरको त कलर चाहिँ मलाई ब्ल्याकमै मन पर्यो। अनि यहाँ पोस्टकारहरू दामी छ, यस्तो छ। तपाईँहरू पनि आएर भिजिट गर्न सक्नुहुनेछ यहाँनिरमा। मलाई चाहिँ एकदमै मन पर्यो होइन यहाँको सबै सामानहरू। अनि क्वालिटी पनि छ, महँगो पनि छ। यो सोफा पनि सफ्ट राम्रो छ। अनि यहाँ कलरहरू सबै देख्न सक्नुहुन्छ तपाईँले। एकदम राम्रो छ, राम्रो। वाउ छ है यहाँ। हामीलाई चाहिँ एउटा सोफा अनि डाइनिङ टेबल अनि बेड चाहिएको थियो। हो, यो पनि ठिकै छ। यसलाई मात्रै 808 रे। अनि यसको 50% अफ रहेछ अहिले चाहिँ। एउटा चेयरलाई 225 पर है चेयर। यो चेयरको चाहिँ बस्न चाहिँ मजाको छ, तर यो यसको के भन्छ, यो स्ट्यान्ड नै मन परेन हौ मलाई अलिक। बस्न चाहिँ राम्रो छ, दामी छ। अनि यहाँको ल यस्तै यस्तै भयो है आजको हाम्रो। तर हामीले चाहिँ हेऱ्यौँ मात्रै।
आएंगे फिर इधर आएंगे, देखेंगे।
अखै फेरि पछि आउनेछौँ हामी।
पहले हम डिसाइड करेंगे एक सोफा उधर वो काला ब्ल्याक वाला
वो बहुत अच्छे है, उसका लेदर भी चाहिए, उसका फैब्रिक भी चाहिए।
पहले हम डिसाइड करेंगे उधर रूम का साइज देखेंगे पहले।
यो बेड चाहिँ बब्बाल छ। यहाँको यो तिनवटा छ नि बेडहरू, एकदम राम्रो।
सही बात है, साइज देखना है, मेजरमेंट देखना है। वो जो अभी बात किया आप लोग से सर, उसका 2 दिन बाद में मैं फेंक दूंगा यहाँ से।
यो चारवटा बेड,
अभी रूम यो है।
हल्का सा
यो चाहिँ एकदम राम्रो लाग्यो।
आपको सिर्फ देखने के लिए आया
सही बात।
अनि यसको चाहिँ यो मलाई क्वालिटी मन पर्यो, कलर चाहिँ ठिकै छ होइन। त यसको यहाँ हेर्नु न, यो डिजाइन नै मन पर्यो मलाई चाहिँ, कस्तो राम्रो लाग्यो क्या। ल अब आजलाई सोफाको चाहिँ यति नै।
सुविधा सहित चाहिँ के हो यो?
हाम्रो
म्युजिक लाएर म्युजिक सिस्टम रहेछ।
म्युजिक सिस्टम यो त खासै हामीलाई सोपी हुँदैन हौ, यो अलिक भिआइपीलाई हो।
ल
त यो त 4800 अरे यसको। अनि यहाँ देख्न सक्नुहुन्छ बेड पनि ठुलो छ, तर दुवैपट्टि म्युजिक सिस्टम रहेछ। यहाँ हेर्नु है ल, यसको प्राइस त दामी छ होइन। सबै बेडहरू वाउ छ है यहाँ चाहिँ। तपाईँहरू चाहिँ कोही पनि यता हेलसिन्की हुनुहुन्छ भने चाहिँ यहाँ भिजिट गर्न सक्नुहुन्छ सबैजना। यहाँ छानी छानी बेड, सोफा प्लस डाइनिङ टेबलहरू एकदम राम्रो राम्रो छ। सामान पनि राम्रो, हल्का प्राइस पनि।
808 यसको रहेछ,
यो
225 एउटा कुर्सीले रहेछ।
यसलाई 225।
राम्रो
त यो वाउ छ नि होइन, दामी छ। माथि चाहिँ दामी, तर यो चाहिँ अलिक मन परेन, यसको स्ट्यान्ड खुट्टा चाहिँ अलिक मन परेन।
राम्रो छ।
अनि तर दामी छ है, दामी
डाइनिङ टेबल पनि चाहिएको चाहिन्छ। सोफा अहिले नहेर।
चाहिएको छ। प्राइजहरू हेरिराख्दा हुन्छ नि। यहाँ रहेछ यो सोफा चाहिँ उता लगेर जोड्नु मिल्ने होला होइन। वाइट त खासै मन पर्दैन, यस्तो छ। कोही चाहिँ हेलसिन्कीमा बस्नुहुन्छ भने चाहिँ यहाँ यो इताकेस्कुसमा रहेको छ, आएर भिजिट गर्न सक्नुहुनेछ। पोस्ट कार्ड यस्तो राम्रो राम्रो। अनि हेर्नु न, वाउ छ है। हामीलाई चाहिँ यो डाइनिङ टेबल प्लस सोफा अनि बेडहरू पुरै चाहिएको थियो। यहाँ हेर्दै हुनुहुन्छ। हो यस्तो के पापु, यो लेदरको हो नि त होइन। यो चाहिँ वाउ लाग्यो है मलाई। हो यतिको त अट्छ होला हाम्रोमा। कस्तो लाग्यो तपाईँलाई?
राम्रो छ, राम्रो।
दामी छ। पछि भयो भने त यही उठाउनु पर्छ होला। अब
कति 2255।
29 3000 छ, तर ठुलो राम्रो पनि छ नि त, राम्रो पनि हुन्छ। सायद यो कोत्रिँदैन होला, के त्यो बिछ्याउनु पर्छ त्यो कभर।
कभर हुँदैन। ठिक छ, कपडाको भन्दा त यस्तै ठिक हुन्छ।
सोफा कोत्रिन्छ कोत्रिन्छ होला। तर कस्तो छ बस्दा चाहिँ?
धेरै सफ्ट पनि हुँदैन।
सफ्ट त रहेनछ
सफ्टभन्दा त यस्तै राम्रो होइन।
खै, तर मलाई चाहिँ मन पर्यो।
हेर्नु है, यस्तो छ यो क्वालिटी। क्वालिटी कि क्वान्टिटी के भन्नु, राम्रो छ। म त यहाँको प्रायः सबै मन पर्यो पर्न चाहिँ। उयो सेतो नि राम्रो छ, तर सेतो चाहिँ अलिक मन पर्दैन मलाई। यो खालको त ठिकै लाग्छ मलाई। लग्यो भने महँगै हानी हो जस्तै लानुपर्छ। दामी लाग्यो, दामी दामी। नाम साइज सबै यहीँ छ है त। Voi mä jaksa myös erikseen koko. Moi.
Mut tässä on yksi ylimääräinen istuin. Kulma ja sitten vaikka kaksi näin.
Joo.
Ja sitten noja tohon.
Okei.
Tai vaan yksi ja sitten noja.
Eri, joo.
Sitten se on pienempi.
Niin. Mutta mä tykkään tosi kovasti.
Ai tästä isosta oikein.
Joo, kyllä.
Niin, se on niinku kaksi ja sitten tuossa on kolme istuinta.
Niin, mutta katsotaan myöhemmin. Onko teillä muitakin vain?
Värejä on.
Ah, okei.
No.
Paljon hieno.
Sä saat valkoisellakin sen ja
Musta sopii.
musta sopii.
Joo.
Näitä saa kankaalla ja sitten tällä bison nahalla.
Mutta aha, niin. Joo. Totta.
Niin silleen voi vähän miettiä, että koska te muutatte ajallisesti ja sitten hakee tilauksen ja sitten se, että se tulee sinne uuteen kotiin.
Joo. Ah, niin, kyllä. Kaunis. Tosi kiva.
Niin, nämä on semmosia eurooppalaisia, nämä ei ole yhtään niin kuin kotimaisia juttuja, että nämä on ihan paljon niin kuin modernimpia ja semmosia. Tuossa on vuodesohvaosuus just tuossa alla. Se tulee sä voit levittää sen.
Joo, joo. Ah, onko?
Joo, kyllä.
Okei, hyvä. Niin.
Siellä on säilytystila alla ja siellä on vuodesohva ja...
Okei. Ah, hyvä. Niin.
No katso, mennään.
Okei. यो खाट पनि बनाउनु मिल्ने रहेछ क्या। खाट पनि बनाउनु मिल्ने रहेछ
Niin kuin tämä.
नि।
Ja tää on kato tämä.
Okei, niin. Tosi hyvä. Joo.
Ei lapset mene sinne piiloon. Ja tuuletusaukko on tuolla noin.
Niin, joo, niin.
Se on vahvistettu vielä puulla toi noin.
Ahaa.
Hyvä.
Okei. Joo, tosi hieno.
Ja sitten tuolla on sänky. Se tulee tälleen näin ja sitten se nostetaan.
Niin, sänky, okei. Niin.
Se on kiva. Sitten täällä on vielä tämmöistä.
Bed मिल्दैछ? Joo. Se on tosi tärkeä.
Pilvin pimein. Niin on.
Joo, tärkeä.
On.
Niin.
Ja tuossa on väri.
Ah, okei.
Siellä on sänky alla.
त्यो बेड
Vetää näin.
तान्नु त बेड रे।
Ahaa.
Niin.
Jep.
Jaa, tätä on tosi hyvä.
Eikö se ole? Ja sitten nämä on viiteen asentoon nämä.
Niin, on. Aha. Okei.
Ei tarvi niskatukea erikseen.
Niin, kyllä, joo.
Tää on aika kätevä.
Tämä, joo, hyvä.
Sitten nahanhoitoaineen putsaus ja suojaus aina näihin nahkasohviin. Sitten ne kestää teillä tosi pitkään.
Oh, niin, okei.
Joo, ei mitään faireja, ei mitään saa käyttää, vaan nahanhoitoaineen aina.
Onko? Aa, hyvä. Niin, okei.
Ja ne ei paljon maksa, mutta ne on tosi hyviä.
Totta kai, joo. Mä tulen täällä ensimmäinen kerta, mutta mä tykkään tosi. Kaikki mä tykkään.
No hyvä.
Joo.
Mut värejä on paljon.
Niin, kyllä. Ah, musta on parempi mulle.
Niin, musta on parempi.
Joo.
Niin. Niin, no sit moni on katsonut just, että tuossa on toi ihan tumma ruskeakin. Se on tosi tumma, se on kans hieno.
Niin. Aha, joo.
Toi, se on niin tumma.
Niin.
Ja tämähän on sit niinku antrasiitti, tumman harmaa.
Mutta
Ja musta on musta.
joo. Kyllä. Hyvä. Ah niin, tosi pehmeä.
Se on pehmeä, toi kangas on tosi pehmeä.
Joo. Kyllä.
Ja minä just suojasinkin tässä. Tässä on semmonen relax. Eli kun tuohon töpseen seinään tää niinku nousee, menee taaksepäin ja nostaa jalat niinku vähän lepäämään.
Niin. Ah.
Sitten tuolla on sänky alla.
Okei. Okei, joo, kaikilla on sänky.
Ja sitten tuossa divaanissa tai toi tuommoinen rahi, siellä on myös säilytyslaatikko alla.
Aha.
Onko?
On, on, on. Se tulee tällainen.
Okei, hyvä.
Kato.
Niin.
Jos sen, eihän sitä pakko ottaa, mutta on tämmönen.
Aha. Mutta joo.
Kato.
Niin. Kyllä. Hyvä.
Ja paljon värejä.
Niin, joo, on.
Kaikki aina haluaa tällä kankaalla. Tämä. Ja tää on kato tämmönen, että tää on niinku vesisuojattu ja koiraystävällinen ja kaikkea, että
Aha. Tämä tosi hieno väri kaikki.
Eikö ookin? Ja siinä on se mustakin tietysti.
Joo, on. Niin. Joo. Hyvä.
Sinne sitten.
Joo.
Hieno.
Joo. Kaikki mä tykkään.
Kaikista tykkää. No hyvä.
Joo.
Niin. Wow. Niin.
Kaikki on wow, wow.
Wow, wow, wow.
26 päivä.
Nyt tässä kuussa?
Joo. Tänä viikko viimeinen.
Aa, okei.
Joo. Kohta.
Kohta, huu.
Joo.
Eli sänky ja sohva.
Aa. Ei oo yhdessä? Pikkuhiljaa. Niin, kyllä.
Pikkuhiljaa, juu, kyllä.
Joo. Okei, kiitos paljon sulle.
Olkaa hyvä.
Okei.
Thanks. Niin. Big, yeah, this is big. There's extra one seat, you know, extra.
Niin.
It's normal, it's like a two and a corner and two.
यस्तो छ। कस्ता कस्ता पर्दा लाने, आउनु न यता छ पर्दा चाहिँ। यहाँ पनि कलर त राम्रो छ।
चाहियो व्यापारी कहाँ लगाउँछु?
त्यही भएर त्यसलाई सोधेको, निकै क्वेसन गरिहालेँ। यहाँ पनि कलर चाहिँ दामी दामी। मलाई त यो आँखा लाग्यो त,
त्यो बाहिरबाट देखिने खालको।
त्यो चाहिँ भित्र,
गमला।
त्यो त पहिल्यै जोडेको नि। टक्क अब चाहिँ हामी निस्किसकेको इताकेस्कुसबाट। अनि के अरे मौसम चाहिँ अझै चिसै छ है यहाँ चाहिँ। खोइ के बनाउन आँटेछन् है यहाँ चाहिँ। ए उठाएको नुहाइ हाल्ने हो कि क्या। यहाँ नि पहिला जस्तो गरेनन् नि गएको यौलुमा त पुरै दामी बनाउँथे यहाँ। अहिले फिनल्यान्ड लोभी भएको छ खासै। न्यु इयरमा नि खासै रमाइलो गरेन फिनल्यान्डले, अहिले पनि खासै झिलिमिली पारेन यो साल।
हिँडेर जाने कि बसमा जाने?
बसमा जाने नि, कहाँ हिँड्नु हौ? को हिँड्ने रे तपाईँ? उहिले मलाई कोटेश्वर ए बुद्धनगरबाट जूसम्म हिँडेर पुर्याउने तपाईँ होइन? पुरै मेरो खुट्टामा ठेला उठेको थियो नि त्यो बेला।
तिमी जन्मिँदै हात यस्तो गरेर जन्मिनु पर्ने रहेछ।
ए बोल्न न, अनि बाटो हिँड्दा त बोल्ने रमाइलो गर्ने पो त धुमधुम्ती हिँड्न त अनि को सक्छ त हौ। यहाँ चाहिँ बल्ल हल्का मुना पलेर छ है, अब चाहिँ फुल्छ। त्यो बस जान्छ होइन साँच्चै? यस्तो छ, हामी इताकेस्कुसको बस स्टपमा छौँ। अब यो बसलाई च्याप्प समाएर सरर अर्को पसलमा जाने हो।
गोजीमा हाल्छु मम्मीलाई।
हामी चाहिँ दुईजना यहाँ पुरै हिँडिरहेछौँ। म छेउमा बसौँ, गीता छेउकै। हामी बसमा छिरिसकेको है। छिनी उ बनायो चुरोट।
चाहिँ इताकेसुसबाट रुस्ता लागेको। अब रुस्तामा पनि फर्निचरको सामानहरू राम्रो राम्रो पाउँछ, अनि त्यहाँ पनि गएर हेर्ने, किनभने अघि हामीले हेरेकोमा चाहिँ महँगो पनि थियो, तर राम्रो राम्रो थियो। मैले तपाईँहरूलाई देखाइहालेँ त्यहाँको सामानहरू। त्यहाँको चाहिँ एउटा सिङ्गल भिडियो मात्रै आउँछ है, सोफाको, बेडको। यस्तो छ आजको मौसम चाहिँ पुरा ढुस्स परिरहेछ। मेरो हस्बेन्डलाई चाहिँ चिसो लाग्यो अरे, मलाई चाहिँ चिसो भएको छैन, फ्रेस फिल भइरहेछ है। आज छुट्टीको मौका पारेर आएको। आज बिहान पनि त्यो हाम्रो के भन्छ पोस्ट कोड चेन्ज गर्नु थियो, त्यता गयौँ, चेन्ज गऱ्यौँ। अब आज चाहिँ दिउँसोभरि कुदी कुदै हुन्छ होला। अब चाहिँ रुस्ता आइपुग्नु आँट्यो। म चाहिँ यहीँबाट तपाईँहरूलाई भन्छु, आज कसैको ब्रेक चाहिँ हेर्न चाहिँ पाइएन, तर अन अन मात्र हुनु पाएँ है त। आइपुग्यो। खोइ यो होइन दबाउने, यहीँभित्र जाने हामी चाहिँ। ल हामी चाहिँ आइपुग्यौँ है। कता भयो यसको स्टप त? ए हामीले त पारिपट्टि पो लाँदो रहेछ। होपलभ चाहिँ उति पर अगाडि होपलभ। हाम्रो साइकल यो चाहिँ बस कार्डबाट पनि चल्छ है। जता लगेर चलाएर कुदाएर आए पनि भयो, जता लगे पनि भयो, तर ल्याएर चाहिँ यहीँनिरमा राखिदिनुपर्छ। अब हामी कताबाट जाने बापुरे? यहाँ हाम्रो नयाँ ट्राम है, यो खुलेको नयाँ, पहिला थिएन। हामी स्ट्रबेरी खानु पनि यस्तै यहीँ यस्तैमा जानुपर्छ यो ट्राममै। अनि त्यसपछि स्ट्रबेरी खाने ठाउँ पनि टाढा
के चिसो हो त काम त
है। यो जानुलाई चिसो पऱ्यो हौ। बिहान फेरि चिसो भन्दा टोपी लाउनु त बिर्सिनु भएको छ, अर्को टोपी त।
यति चिसो होला भन्ने के थाहा।
उता भन्दा यता चिसो हुन्छ नि।
टेम्परेचर ठिकै छ तर हावा चलेछ त, हावा चिसो
द्रुत गतिमा आउँदैछ त हौ गाडी त पुरै। ए क्रिसमस ट्री यही मात्रै हो हरियो हुने फिनल्यान्डमा भनेको, नत्र सब नाङ्गै छन् बिचरा अहिलेसम्म रुखहरू। यो नि एउटा छ, के भन्छ फार्म, के फार्म, फुलहरू पाउँछ, मलहरू पाउँछ, माटोहरू पाउँछ, नर्सरी। पछि म तपाईँहरूलाई भिजिट गराउँछु समरको टाइममा है त। त्यहाँ पनि
के पाउँछ,
राम्रो राम्रो पाउँछ। सुस्सो देखाइदिउँ भन्नु भएन।
सबै पाउँछ।
मलाई चाहिँ यहाँ यसरी लाएर तातो भइहाल्यो है, उहाँलाई चाहिँ जाडो भएको अवस्था, कान पनि रातो भएको अवस्था। बिहानै जाडो भयो भन्दै हुनुहुन्थ्यो, घर आएपछि बिर्सिनु भएछ क्या फेरि।
तर
अनि यही क्याप टोपी लाएर आउनुभएको।
किन बस्थ्यो त्यत्तिकै?
म यसलाई फोन हेर, यहाँ यस्तो राम्रो फुल
तिम्रो त्यो उयो युज गर्नै पर्ला।
हुन्छ। वाउ, हे भगवान मारो मुझे, भगवान मारो। जाऊ त्यहाँ बस एकछिन है।
धेरै भट्टा छ हौ फिनल्यान्डमा त धेरै ठुलो
हात खै कस्तो भयो तिमी?
ओमै, मेरो बच्चा त आज स्कुलबाट यता यतै आएको नि। तिमीलाई कस्तो लाग्यो बेड?
राम्रै।
राम्रो लाग्यो? ल, मैले चाहिँ त्यहाँ भिडियो भित्र भिडियो नखिचेको क्या, भिडियो लिन अब पर्मिसन पनि मागिनँ, खिच्नुहुन्छ कि हुँदैन अब थाहा भएन। त्यही भएर हामीले चाहिँ बेड आफूले मात्रै हेरेर अर्डर, दुईवटा बेड अर्डर गरेर आयौँ।
लगाउनु भन्दा
अनि एउटा डाइनिङ टेबल, छवटा पिस, के भन्छ, छ पिस चेयर भएको, अनि तर काठको है, डाइनिङ टेबल चाहिँ काठको पुरै। अनि ठिकैको छ। अब पछि म देखाइहाल्छु नि होइन तपाईँहरूलाई भिडियोमा। हाम्रो भिडियो हेर्दै गर्नुहोस्, त्यस्ता त्यस्ता कुराहरू त म देखाइहाल्छु नि। अनि ल, अब चाहिँ हामी फर्किसकेको। आजको हाम्रो भिडियो चाहिँ त्यस्तै भयो। अब कोही नयाँ साथीहरू चाहिँ हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने हामीलाई नि सब गरेर सपोर्ट गर्नुहोला भन्दै सबैजनालाई बाई बाई।